नेत्र विक्रमचन्द विप्लव नेतृत्वको माओवादीले गरेको नेपाल बन्दका कारण बिहिबार राजधानीमा यातायात व्यवस्था अवरुद्ध भएपछि स्नातक तेस्रो वर्षको परीक्षामा सहभागी हुन भक्तपुरका दिपेन्द्र महतो साइकल चढेर ठमेलमा रहेको परीक्षा केन्द्र सरस्वती क्याम्पससम्म आइपुगे।
बन्दको बेला त सुरक्षित नै भन्यो, अरू बेला त अब के भन्नु भन्न सकिँदैन। अब पनि अब मजबुरीवश हिँड्नु परेको छ, इक्जाम दिन जान लागेको छु, त्यसैले साइकल कुदाउनु पऱ्यो, नत्र भने साइकल पनि आफ्नो होइन, साथीको मागेर चलाइरहेको छ।
महत्व मात्र होइन, विभिन्न समयमा हुने बन्द हडतालका कारण गन्तव्यसम्म पुग्न सास्ती हुन थालेपछि धेरै राजधानीवासीहरू वैकल्पिक साधनका रूपमा साइकलको प्रयोग गर्न थालेका छन्। अरूबेला सार्वजनिक सवारी साधन तथा आफ्नै निजी गाडीमा हुइकिनेहरू पनि बन्दको समयमा आवत जावत गर्न साइकलको प्रयोग गर्न थालेका छन्। अघिल्लो वर्ष भारतले लगाएको नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको ढुवानी अवरुद्ध भएसँगै पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन चलाउन मुस्किल पर्न थालेपछि राजधानीमा विकल्पका रूपमा साइकलको प्रयोग बढेको हो। बन्दको बेलामा गन्तव्यसम्म पुग्न सजिलाका लागि मात्र होइन, साइकल चढ्दा स्वास्थ्यलाई समेत फाइदा पुग्ने साइकल यात्रीहरू बताउँछन्।
अब फिट हुन्छ होइन, त्यही हो, अब शरीरको लागि राम्रो हुन्छ न आफ्नैलाई हो होइन, अब एक्सर्साइज गरे जस्तो हुन्छ, त्यही हो।
प्रदूषित वातावरण, अस्वस्थ खानपान र नियमित शारीरिक व्यायामको अभावले राजधानीवासीहरूमा विभिन्न किसिमका रोग लाग्ने खतरा बढेको विभिन्न अध्ययनहरूले देखाउँदै आएका छन्। यस्तो अवस्थामा साइकलको नियमित प्रयोगले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने चिकित्सकहरूको भनाइ छ। भौगोलिक रूपमा निकै सानो क्षेत्रफल ओगटेको राजधानीमा साइकल उपयुक्त यातायातको साधन हो। साइकलको प्रयोगले राजधानीमा दिनानुदिन बढ्दै गइरहेको प्रदूषणमा कमी ल्याउन समेत मद्दत गर्दछ। तर राजधानीका साँघुरा तथा कच्ची सडक र ठूला सवारी साधनको मनोमानीले साइकल चलाउन निकै अप्ठ्यारो हुने गरेको साइकल यात्रीहरूको गुनासो छ।
साइकल बडो पेल्ने सर होइन, साइकल भनेपछि अब दह्रो पेलेर आउने, त्यस्तो मतलब नगर्ने, साइकल जाऊ के हो र भन्ने होइन, त्यस्तै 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 मैले अनुभव गरेको छु।
ट्राफिक प्रहरीले सडकमा साइकल यात्रीहरूलाई सबैभन्दा प्राथमिकतामा राखेको बताउनुहुन्छ महानगरीय ट्राफिक महाशाखाका एसएसपी लोकेन्द्र बहादुर मल्ल। सडकमा ट्राफिक नियम पालना नगर्ने जो कोहीलाई कारवाही गर्न पछि नहट्ने भन्दै एसएसपी मल्लले साइकल यात्रीले पनि सडकमा अनुशासन कायम गर्दै साइकल चलाउनु पर्ने बताउनुभयो।
आफ्नो वेमा हेर्नुहोस्, आफ्नो चाहिँ लेनमा हेर्नुहोस् होइन। र चाहिँ जस्तो चाहिँ के अरे साइकल अगाडि छ भने हामीले चाहिँ जहिले पनि रोकेर साइकललाई चाहिँ प्रायोरिटी बेसमा चाहिँ राखेका छौँ। हामीले साइकललाई चाहिँ अगाडि क्रस गर्न दिएपछि त्यसपछि अन्य गाडीहरूलाई उ गर्ने गरेका छौँ। तर अब साइकल चलाउने व्यक्तिले पनि चाहिँ जथाभावी चाहिँ हिसाबले चाहिँ तपाईँको जस्तो भन्छ नि जिगज्याग सेलोलेम टाइपले चाहिँ कहिले यो लेन कहिले यो लेन गऱ्यो भने चाहिँ अवश्य त्यसले आफूलाई मात्रै क्षति होइन, अरूलाई पनि चाहिँ के अरे चाहिँ त्यसले चाहिँ के अरे डिस्टर्ब गरेर हुन्छ, आफूलाई क्षति हुन सक्ने सम्भावना हुन्छ। तर आफ्नो एउटा लेन समातेर गयो भने चाहिँ साइकल सहज पनि छ र हामीले त्यो प्रायोरिटीमा उहाँहरूलाई चाहिँ राखेका पनि छौँ।
राजधानीको बढ्दो वातावरण प्रदूषण रोक्न, पेट्रोलियम पदार्थको खपत कम गर्न र स्वस्थ शरीरका लागि साइकलको प्रयोग लाभदायी हुनेछ। त्यसका लागि सरकार तथा सम्बन्धित निकायले सडकमा साइकल लेनको व्यवस्था गर्ने र अन्य प्रभावकारी कार्यक्रम ल्याउने हो भने राजधानीमा साइकल प्रयोगले अझै बढावा पाउने निश्चित छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डङ्गोलका साथमा महेश काफ्ले, काठमाडौँ।